यो भिडियो हेर्नुहोस् है।
मासाले कुत्ते हो। तिहारको टाइम आएछ, मेरो मुखबाट चाहिने पर उल्टा सिल्टा नसुनाऊ, बुझ्यौ? के खाइदिएछु मैले तिमीहरूको ऋण? हँ, तिमीहरूको ऋण खाइदिएछु? बिग म्याचमा भन्छ एउटा रोस नफालेकाले चाहिने पर 7 लाख रुपियाँ खायो भन्दै मेरो बदनाम गर्दै गर्ने दलाल हो साले हो। के खाइदिएछु तिमीहरूको ऋण? मैले जति चाहिँ मद्दत गरेर हेर तिमीहरूले चाहिने पर कति मद्दत गर्ने रहेछौ, हँ, कति मद्दत गर्ने रहेछौ तिमीहरूले हेर त। मैले त बिरामीहरूलाई चाहिने पर आफ्नो होसमा ल्याएर, कोही माइका लालले दुनियाँमा चाहिने पर होसमा लिन्नन्, तर मैले बिरामीहरूलाई आफ्ना होसमा ल्याएर मैले चाहिँ पैसा चाहिने पर उनीहरूलाई दिलाइदिएको छु। त मेरो महान हो साले कुकुर हो। नहेपाऊ है, सोझो मान्छेलाई नहेपाऊ। म मैदानमा उत्रियो भने तिमीहरूको ऐसेको तैसे गर्छु मैले। सोझो भनेर हेपेका छौ तिमीहरूले। कति गर्ने हो मैले? मैले च्यारिटी म्याच भनेर राखेको थिएँ, पुरै चाहिने पर बिग म्याचमा आएको पैसा बिरामीलाई दिने भनेर राखेको थिएँ। प्रमाण छ तिमीहरूसँग। नभुकाऊ कुकुर चाहिँ, बुझ्यौ? साले कमेन्ट आउँदै कुदाउँदै गर्दै एक एकलाई बलक हानिदिन्छु मैले। उखाड के उखाड्छौ अन्त साला? तँ पनि त हिजोको भिखारी होस्, तँ खेल्दैन त्यस गेम। आज बल्ल तैँले चाहिने पर चारवटा कपडा ल्याएर दोकान राखेर चाहिने पर बसेका छस् अमेरिकामा। हिजो के हो तेरो स्थिति हामीले देखेका छैनौँ साला। तँ पनि भिख माग्दै दिनभरि 24 घन्टा चाहिने पर लाइफमा बस्छिस्, भोलिस् तिनी दिनहरू। साला ठुला कुरा गर्छस् आज आएर। तँलाई भनेको छु अलिकति, मैले देखेको छु नि त। तँभन्दा पनि पहिले टिकटक जगतमा आएको मान्छे म, बुझिस्? ठुला कुरा गर्छस्, दिन बिहानदेखि लिएर रातिसम्म चाहिँ गेम खेलेर बस्ने मान्छे होस् त। आज आएर ठुला कुरा गर्छस्, चौडा कुरा गर्छस्। खबरदार भोलिदेखि त्यहाँ लाइभमा एउटा पनि आवाज काडी सुन्यो नि त तँलाई चाहिने पर के गर्नुपर्छ हेरेस् फेरि। आइमा केटालाई गाली गरे चाहिँ माने, तैँले गाली दिन हामीलाई आउन्न। Why you read comment? You understand what this is writing reading?
ए भेना किन भनेको त्यस्तो? त्यो उसलाई भनेको
उसलाई भनेको उसले तिनी कमेन्ट पढिदिन्छ। त्यसका माका बोखा मारो कुकुर किन थाहा हुन्न?
के? अनि त्यसलाई त थाहा हुँदैन नि त। अनि नेपाली,
नेपाली जान्दैन भन्ने किन पढ्छ त्यसले?
अनि त्यसलाई थाहै हुँदैन, एभ्री कमेन्ट पढिरहेको हुन्छ नि।
थाहा हुन्न भने सम्झाउन फेरि तिम्रो साथीलाई सम्झाउन फेरि राम्रो छ।
अनि नेपालीहरू राम्रो मान्छ नि त।
जे पायो अर्का कमेन्ट पढिदिने,
अनि उसलाई त जे कमेन्ट आउँछ त्यही पढिदिन्छ नि त भेना। त्यो के त्यो उसको कुरै भएन नि।
उसलाई सम्झाउन परेन, उसलाई नपढ भनेर। नेपाली यहाँ लेखेको त बुझ्दैन, नपढ भन्न पर्दैन उसलाई।
किन नेपालीको कमेन्ट पढ्नुपर्छ? किन नपढ्नु? पढ्नुपर्छ।
पढ्नु पर्दैन, जाते छ त गएर खेल जा। तँ पनि त्यस्तै छ।
त आफै जा न, त आफै जा।
जा, तँ पनि जा। माया साली साली दुनियाँका चाहिन्न पर लौन्डा लिँदै हिँड्दै गर्छ साली।
रिसोले जति रेस्पेक्ट गर्दा नहुने।
गर्दा गर्दा कोरियन चाहिन्न पर लौन्डा पक्रेर चाहिन्न पर यहाँ ल्याएर चाहिँ गाली खुवाइछ यार। खच्चड्नी साली बाँदर्नी कमेन्ट पढिदिएको छ यार उताबाट। अझ किन पढ्दैन, पढ पढ अरे कि माछाले लाज हराइ कि या नकटी साली फोहोरिनी। कति लाज हराइ कि केटी हो यार। आफ्ना नेपाली दाजुभाइको कमेन्ट पढिदियो अरे कोरियन लौन्डालाई। लाज शरम नभए कि लाज शरम पचे कि साली खच्चड। एक नम्बर कि घटिया केटी हो यो घोष भन्ने। अहिले के भने किन नपढ्ने पढ्ने कमेन्ट अरे हेर्नुहोस् त, कति घटिया हो यो हेर्नुहोस्। यहाँ जापानमा तिमीहरूको हाताहाती समोसा कहाँ बन्छ र केटा? यहाँ त डीमा राख्ने हो र बनाएर एक हप्ताको लागि डीमा बनाएर राख्नुपर्छ। हाताहात समोसा बनाएर बेच्न सक्छौ यहाँ विदेशमा, अरू काम गर्नु पर्दैन। तिम्रो इमानी राम्रा हो, केही थाहा छैन भन्ने नि सिकाऊ मबाट। विदेशमा डीमा राख्नुपर्छ बनाएर। यहाँ कोरी बेच्ने हो कि नान बेच्ने हो कि समोसा बेच्ने हो ताजा ताजा बनाएर? नेपालको ढाबा हो र यहाँ भर्खरै जापानमा चाहिँ तिमीहरूको समोसा बेलो अनि भोरो अनि तिमीहरूलाई दियो। नेपालको ढाबा हो र यो जापान हो। यहाँ त तिनजनाको काम एक्लै गर्नुपर्छ के रे? नान हान्नु पर्यो, कोरी बनाउनु पर्यो, सर्भिस गर्नु पर्यो। अनि कहाँबाट स्न्याक्स फ्राई गर्छौ तिमीहरूले? अन्ली फ्राई सब रेडी भएर डीमा हुन्छ, त्यसलाई निकालो फ्रोजनलाई, अनि त्यसलाई चाहिनु पर्यो ततायो, चाहिनु पर्यो, तताएपछि अनि तेलमा फ्राई गरो दियो, त्यसो हो विदेशमा। यो केटी टेन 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 टाढा चल्ती है क्या 9 से 12 भन्ने गीत थियो नि एउटा हिन्दीमा, टन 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 टाढा। बालासाहेब ठाकरे उहाँ बितेका, उहाँ हामी मुम्बई छँदैछ हो। अब तिमीहरूले कहाँ आजका कुरा गरे? केपी ओलीलाई हेट नचाहिएका कुरा लेख्छु। दिउँसो बिउसँग झगडा परेको हो र मैले? होइन, परेको छैन, किन झगडा गर्ने र? बिउ पनिसमेन्ट खेल्छिन् क्या आजभोलि। अब यो ट्याप ट्याप गेममा पैसा आउँदैन, उनीहरू पनिसमेन्ट गरेर बस्छन् के।
सिंपल ओए, एक भी लाइव ओपन नहीं हुआ यार आज, मेरा क्या हो गया ये?
अब पनिसमेन्टमा पैसो आउँछ उनीहरूलाई, अब हामीसित बसेर पैसो आउन्न, त्यही भएर हो कि। टाइम पास गरेर बस्न थोडी छ र, उनीहरूलाई पैसा कमाउनु परेन। नेपालमा छन्, जागिर छैन, नोकरी छैन, होइन, खानालाई पैसा चाहिएन। समोसामा के हाल्नुहुन्छ? जब तक रहेगा समोसे में आलु तु मेरा रहेगी सालु भन्ने गीत सुने आउने। समोसामा आलु हालिन्छ, अरू के हाल्ने? भूमिको कुरा कहाँ पुग्यो? भूमिको कुरा कहाँ पुग्यो त? हो हो, यस्ता यस्ता कमेन्ट लेखाऊ कि केटा तिमीहरूले, अनि बल्ल पो पढ्न मजा आउँछ। कहाँ 24 घन्टा ओइ फलाना भनिया छन्, ओइ ढिकाना भनिया छन्। What is this लफडा? Anything problem? Why everybody is problem? Hello hello are you भन्न नपरोस् है केटा हो फेरि। हेलो हेलो are you, यो मेरै डाइलेको नि हेलो हेलो are you. समोसामा मासु होइन र हाल्ने? होइन होइन, समोसामा आलु हालिन्छ, आलु मटर। समोसामा मासु होइन र हाल्ने अरे, मासु होइन केटा।
Hola.
खानुहुन्छ, माछा पनि यति ल्याएर खानुहुन्छ, मासु पनि यति ल्याएर खानुहुन्छ, खिर पनि खानुहुन्छ, माछा पनि खानुहुन्छ, त्यहाँबाट चाहिँ पुरी पनि खानुहुन्छ।
एकछिन सुन्नुहोस् है, यिनले गर्दा पनि हो इन्डियन रेस्टुरेन्टहरू बदनाम भएको। रेस्टुरेन्टमा काम नगर्ने, 24 घन्टा टिकटकमा भिख माग्ने, भिजा कुक भिजा, कुक भिजामा रहेर अनि 24 घन्टा चाहिँ टिकटकमा भिख मागेपछि यिनी डाक्टर हुन पनि सम्भव छन्, पाइलट बन्न पनि सम्भव छन्। अनि त्यसपछि यो यिनी इन्जिनियर त नम्बर 1 हुन्। अनि इन्डियामा जेकी सराफलाई कराटे सिकाउने पनि माइल दाई हो भन्न भ्याए यिनले। सुनिल सेट्टीलाई बटर चिकन बनाएर खुवाउने यही नै माइल दाई। अनि गएर यो चाहिँ नि डाइरेक्टरहरूलाई वाइन बनाउने पनि माइल दाई। भनेपछि टिकटकबाट सबै चिजको सम्भव त रहेछ नि त, हो किन ल भन्नु त? हजुरहरू पनि व्यापार व्यवसाय सब कुछ छोडेर लाइभमा बस्नुहोस्, टिकटकबाट सब कुछ बन्न सम्भव छ। एजुकेसन चाहिँदैन, एजुकेसन जिरो, लाइभमा आएर चिच्याउन सक्नु पर्यो के बस। अब माइल दाईको इन्टरभ्यू सबले लेखन्, अब तिजको गीतमा डान्स गरेछन् भनेपछि त माइल दाई त अहिले त डाक्टर पाइलट इन्जिनियर भन्दा पनि माथिका भयो के माइल दाई। माइल दाई भनेको नेपालको साइन्टिस्ट बनाए यहाँ जापानमा भनेपछि सम्भव त छ नि त। दुई चारवटा मैले भिडियो बनाएर राख्दाखेरि त अलिअलि त हजुरहरूले पचाउनु पऱ्यो नि त। उसले भिख मागेको पचाउने, मैले जनचेतनाको लागि भिडियो बनाएर राख्दाखेरि हजुरहरूलाई नपच्ने, पचाउनुहोस्, यो पचाउनु पर्छ। म पनि नागरिक हुँ, मेरो पनि स्वतन्त्र अधिकार छ बोल्न पाउने, पचाइदिनु पर्छ, हजुरहरूले माया गरिदिनु पर्छ। यस्तै यस्तै भिडियोहरू मैले बनाएर ल्याउने छु, पस्किने छु। ल एकपल्ट हाँसेँ है म।